जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर आहुति गरेको अक्षय तृतीयको बारेमा बताउनेछु। अक्षय तृतीया भनेको के हो, यस दिनलाई किन महत्त्वपूर्ण दिएको छ हैन, यस दिनमा हामीले चाहिँ कस्ता कस्ता कर्महरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हजुरहरूलाई बताउनेछु। यो भिडियो अन्तिम समय हेर्नुहोला, हजुरलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अवश्य पनि दिनुहोला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन्, चिना परामर्श गराउन चाहनुहुन्छ भने यहाँ रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, इमो, भाइबर मेसेज गर्न सक्नुहुनेछ भन्दै म हजुरलाई आजको विषयवस्तुतिर प्रवेश गर्नेछु। अक्षय तृतीया कहिले परेका छन् र कहिले पर्ने गर्दछन्? पहिलो नम्बरमा अक्षय तृतीया अर्थात् भोलि पर्न गएका छन्। अक्षय तृतीया 17 गतेको दिन बुधबारको दिन पर्न गएका छन्। अक्षय तृतीया जहिले पनि वैशाख शुक्ल पक्षको तृतीयाको दिन चाहिँ अक्षय तृतीया पर्ने गर्दछन्। अक्षय तृतीया भनेको चाहिँ विशेष न क्षयति इति अक्षय भन्छ शास्त्रलाई चाहिँ, कहिले पनि क्षय नहुने तिथि नै अक्षय हो हैन, जसलाई अक्षय तिथि भनिएको छ। यस दिनमा कुनै पनि कर्महरू हजुरले गर्नुभयो भने त्यो पुण्य फल चाहिँ हजुरको जीवनमा कहिले पनि नाश हुँदैन, त्यसको क्षय हुँदैन। कस्तो कर्म गर्ने त यस दिनमा हामीले के के गर्नु पर्दछ त भने शास्त्रले के बताउनुहुन्छ भने ब्रह्मपुराणमा भनिएको छ, जो व्यक्तिले चाहिँ जौको सातु जलपान गराउँदछ त्यसलाई अनेक पापबाट मुक्ति भएर त्यसलाई पुण्य प्राप्त हुनेछ भनेर चाहिँ शास्त्रले बताइएको छ। जस्तै हजुर धेरै ठाउँमा देख्नुहुन्छ यस दिनमा चाहिँ जौको सातुहरू बाँड्ने होइन, त्यसपछि सर्बत पानीहरू बाँड्ने होइन, यी कुराहरू चाहिँ गरिन्छ। किनकि यो गर्नाले अक्षय तृतीयको दिन चाहिँ विशेष गरेर जौ दान, जौको सातुको दान, यसको बारेमा ठुलो महत्त्व दिएको छ। यस दिन यी कार्य गर्नाले चाहिँ हजुरको जीवनमा जस्तै कुनै पनि समस्याहरू हजुरको जीवनमा आइरहेको छ, तर यस दिन हजुरले चाहिँ अरू दिन गर्नु धेरै गर्नु र यस दिन हजुर थोरै गर्नुमा चाहिँ यस दिनको प्रभाव चाहिँ विशेष हजुरको जीवनमा पर्ने गर्दछ। त्यसले यस दिनमा हजुरले जे सक्नुहुन्छ हैन, सातु मात्र नभएर अरू पनि हजुरसँग सामर्थ्यहरू छन् भने चाहिँ, सामर्थ्य छ भने दान आदि गर्ने कुरा भए हैन, कुनै पनि मन्दिरमा गएर डोनेसन गर्ने या चाहिँ वृद्धाश्रममा गुरुकुलमा गएर दान गर्ने कुराहरू हजुरले यस दिन गर्न सक्नुहुनेछ। जस्तै यस दिन विशेष गरेर भगवान लक्ष्मीनारायणको पूजा गर्न सकिन्छ, सत्यनारायणको घरमा पूजा लगाउन सकियो हैन। यस्ता कर्म गर्नाले भगवान नारायणको कसरी हुन्छ, जे जसरी हुन्छ त्यसरी चाहिँ हजुरले चाहिँ भगवानलाई प्रसन्न बनाउने। यस दिन हजुरको चारधाम मध्ये बद्रीनाथमा आज ढोका अथवा भोलि 17 गते चाहिँ भोलिको दिन चाहिँ ढोका खुल्ने दिन हो, यानि कि भगवानको मन्दिर खुल्ने दिन भनेको चाहिँ अक्षय तृतीयको दिनदेखि खुल्ने गर्दछ। त्यसैले गर्दा यस दिनमा भगवान नारायण कसरी हुन्छ, आराधना गरेर हुन्छ कि के गरेर जप गरेर हुन्छ कि भजन कीर्तनहरू गरेर हुन्छ कि, यो प्रकारले पनि भगवानलाई प्रसन्न बन्न सक्नुहुन्छ। दोस्रो कुरा दान आदि कर्म गरेर पनि गर्न सक्नुहुनेछ हैन। यस दिनमा शास्त्रमा बताइएको छ भगवान शिव र पार्वतीको पनि विवाह भएको दिन हो भनेर पनि बताइन्छ। यस दिनलाई विशेष यो हजुरको चाहिँ शास्त्रमा के बताइएको छ भने त्रेता युगको प्रारम्भ भएको दिन पनि यसै दिनलाई मानिएको छ हैन। त्यसैले गर्दा पनि यस दिन हर तिथि शुक्ल पक्षको तृतीय तिथि विशेष शुभ नै मानिन्छ, तर आजको दिन जुन अक्षय तिथि पर्न गएको छ यो तिथिलाई विशेष महत्त्वपूर्ण चाहिँ मान्न सकिन्छ। यस दिनमा हजुरको जस्तै हजुरलाई विशेष ग्रह दशाहरू लागिरहेको छ हैन, हजुरहरूले जति उपायहरू पनि गर्नुभयो तर भएको छैन, केही पनि भएको छैन, त्यसको समस्याको समाधान मिलिरहेको छैन भने यस दिनमा हजुरलाई थोरै जे सक्नुहुन्छ आफ्नो सामर्थ्य अनुसार जे सक्नुहुन्छ त्यो डोनेसन हजुरले चाहिँ गर्नुहोस्। यो गर्नाले चाहिँ हजुरका रोकिएका कामहरू चाहिँ दान दिने बेलामा चाहिँ आफ्नो कर्म सम्झेर, यानि कि मेरो फलानु काम चाहिँ सिद्ध होस् भनेर चाहिँ हजुरले चाहिँ गर्नु पर्यो। आफ्नो कर्मलाई विशेष अथवा आफ्नो जुन थिङ्किङ छ, जुन विचार छ त्यसलाई चाहिँ डोनेसन गर्ने बेला, दान दिने बेलामा चाहिँ हजुर तिनी विचारहरू चाहिँ प्रकट गर्नु पर्यो। यसरी गरिसकेपछि हजुरलाई जस्ता सुकै समस्या भए तापनि ती समस्याबाट हजुरलाई चाहिँ मुक्त मिल्नेछ भनेर चाहिँ देखिएको छ। अब डोनेसन गर्ने कुरामाहरूमा चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ हजुरहरूले कुनै पनि वस्तुहरू हुन्छन् हैन, वस्तु सामान डाइरेक्ट पैसा नै दिनुभन्दा पनि यस दिन दिने भनेको हजुरले चाहिँ वस्तु हो, सरसामानहरू भयो, यो चिज दिन सक्नुभयो, अथवा समूहमा मिलेर हुन्छ, सातु जौको सातु बनाएर हुन्छ हैन, पानी पनि दान गर्न सक्नुहुन्छ। अब यस दिनबाट अब आजको दिनदेखि बढी गर्मी सुरु हुने भएको हुनाले चाहिँ आजको दिनबाट चाहिँ हजुरहरूले चाहिँ पानी पनि डोनेसन गर्न सक्नुभयो होइन। यस्ता कर्महरू चाहिँ हजुरले जीवनमा गर्न सक्नुहुनेछ, यो दिनमा गर्न सक्नुहुनेछ। त्यसो कारणले गर्दा अनन्त पुण्य फलदा भन्छ, धेरै पुण्य चाहिँ प्राप्त हुन्छ यस दिन गर्नाले। हजुर जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी चाहिँ हजुरले गर्नुहोस्। र भगवान् लक्ष्मीनारायणको आराधना पनि गर्नुहोस्, भगवान् कृष्णको आराधना गर्नुहोस्, शिव भगवान्को आराधना गर्नुहोस् होइन। यो घरमा सानो यस दिनको दिन चाहिँ सामान्य भए पनि पूजा अर्चनाहरू घरमा चाहिँ लगाउनुहोस्। यस दिनमा गरेको पुण्य अनन्त हुन्छ र यस दिनमा गरेको पुण्यको फल कहिले पनि क्षय हुँदैन। अरू दिनमा गरेको हाम्रो पुण्य के हुन्छ भने कर्म अनुसार क्षय हुन्छ अथवा नाश हुन्छ। यस दिनमा गरेको केही कुनै पनि नाश हुँदैन। र यस दिनमा दिएको जुन वस्तु छ, दान छ, यत्किञ्चित दियते दानं स्वल्पं वा यदि वा बहु भन्छ। यदि यस दिनमा कुनै पनि दान दिनुहुन्छ थोरै या चाहिँ धेरै भने त्यसको अनन्त पुण्य फलदा भन्छ, अनन्त पुण्यको फल प्राप्त हुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ। त्यसैले यस दिनमा हजुरहरूले कुनै पनि मौका नछोड्नुहोस् होइन। यस्तो समय वर्षमा एकचोटि आउँछ र यस दिनमा शुभ कर्म चाहिँ अनिवार्य रूपमा चाहिँ हजुरलाई चाहिँ गर्नुहोस्। यस्तो गर्नाले हजुरको जीवनमा सम्पत्तिदेखि लिएर हजुरका जति पनि हजुरलाई चाहिएका वस्तुहरू छन् ती सब प्राप्त हुन्छन्। जुन हजुरको जुन कामहरू रोकिएको छ ती कामहरू चाहिँ पूर्ण हुन्छन्, भगवानको आशीर्वाद चाहिँ प्राप्त हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।